जुन ठाउँमा बत्ती पुगेको छैन तपाईहरुले भन्नुहोला, हाम्रो शाखालाई प्रदेश कार्यालय छ। पहिलो प्राथमिकता हामीले तलब नखाएर भए पनि विद्युत पुर्याउँछौँ, तपाईहरुलाई घर घरमा विद्युत पुर्याउँछौँ। त्यो हाम्रो पहिलो प्रयास हुनेछ। तपाईहरुले कुन ठाउँमा बत्ती, मलाई मेरो घरमा बत्ती छैन भनेर तपाईहरुले यहाँ लेखेर दिनुहोस्। हामी जतिसुकै पैसा लागे पनि बत्ती पुर्याउने काम हामी गर्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत आउनुहोस्, तपाईँहरू सिधै आउनुहोस् हाम्रो शाखा प्रमुखहरूलाई। कसैले काम गरिदिएन, तलका हाम्रा कर्मचारीले काम गरिदिएन भने मेरो नम्बर छ तपाईँहरूसँग। नेपाल अधिराज्यभरि मेरो नम्बर एउटै नम्बर हो, 9851068874। तिमी यसमा मलाई फोन गर्नुहोला। बत्ती पाउनु भएन भने तत्काल बत्ती उपलब्ध गराउने हामी काम गर्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, मिटर जोड्ने काम गर्नुहोस्। विपन्न छन्, विपन्न भनेर सिफारिस ल्याउनुहोस्, लिनुहोस्, तुरुन्त मिटर दिनुहोस्, फ्रीमै मिटर दिनुहोस् भनेर हामीले फ्रीमा मिटर धेरै वर्ष अगाडिदेखि हामीले बाँड्न थालेका हौँ। अहिले पनि अब लास्ट माइल इलेक्ट्रिफिकेसन, अन्तिम चरणमा इलेक्ट्रिफिकेसन भनेको विपन्नहरूसँगै हुन्छ। विपन्नहरूले मिटर पाएको छैन भने हामी निःशुल्क बाँड्छौँ, निःशुल्क बाँड्नुपर्छ। अब तपाईँहरूले नगरपालिका वडा अध्यक्षज्यूबाट सिफारिस गर्नुहोस्, हामी निःशुल्क बाँड्छौँ। त्यसमा तपाईँहरूले 30 रुपियाँ अघि चोरी नगर्नु भनेर सिकाउनु ठुलो कुरा हुन्छ। चोरी नगर्नुहोस्, चोरी भने चोरी गरेर कुनै फाइदा छैन। त्यसले सेफ्टीको विषयहरू, सुरक्षाको विषयहरू, मान्छे मरिरहेको हुन्छन्, त्यो गम्भीर विषय छन्, मान्छेको जीवनको मूल्य छैन। यस चोरी सामाजिक अपराध हो, विद्युत चोरी होस्, अरू चोरी होस्, जुनसुकै चिजको पनि चोरी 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 नै हो। तपाईँको हुनाले त्यो हिसाबले हेर्नु जरुरी छ। जनतालाई फ्रीमा खेती गर्न दिनुपर्छ, इरिगेसन गर्न दिनुपर्छ। जनतालाई खेत खेतमा, अब हामीले घर घरमा बत्ती पुर्यायौँ, घरमा कम्तीमा बत्ती बालेर फ्यान चलाएर बस्न सकेको छ। तर खेत खेतमा बत्ती नभएर चाहिँ यो पम्प गर्न सकेको छैन। पम्प मात्रै छ, बत्ती छैन, कसरी खेती गर्ने? यो गम्भीर विषय, यो उहाँको विषय मात्रै होइन, यो नेपाल अधिराज्यभरिको राष्ट्रिय विषय हो, राष्ट्रले सोच्नुपर्ने विषय। यो राष्ट्रिय विषयलाई मलाई पनि के लाग्छ भने नेपाल कृषि प्रधान देश, नेपालमा तराईमा खेतीयोग्य जमिन छ, पहाडमा पानी छ, हिमालमा हिउँ छ। पहाडमा भएको पानी खेत खेतमा ल्याउनलाई, खेत खेतमा चाहिँ कुलो बनाएर ल्याउनलाई धेरै वर्ष लाग्छ। नरिन डाइभर्सन बनिरहेछ, कमला डाइभर्सनको कुरा भइरहेछ, धेरै कुराहरू भइरहेछन्, तर वर्षौँ लाग्छ। त्यतिन्जेल के गर्ने? तिन्जेल हामीले ग्राउन्ड वाटरबाट लिफ्ट गर्ने नै हो, यही विकल्प हो। यो विकल्पमा प्राधिकरण, नेपाल सरकार र स्थानीय निकाय गम्भीर हुनैपर्छ। हामी गम्भीर छौँ। हामीले पटक पटक यो विषयमा हामीसँग बजेट नहुँदा नहुँदै पनि हामी धेरै प्रयास गरेर हामीले लगानी गरेका छौँ। विगत 3-4 वर्षमा हामीले करिब करिब 1 अरब पैसा देशभरिमा हामीले सिँचाइ विद्युतीकरणमा लगानी गरेका छौँ। यसपालि मात्रै पनि अघि भर्खर मैले शाखा प्रमुखलाई कुरा गरेको थिएँ, धनुषा धाममा हामीले बजेटहरू थपिरहेछौँ। विद्युतीकरण मात्रै होइन, ट्रान्सफर्मर थप्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। फेरि अस्ति मात्रै मैले 5 करोडको बजेट स्वीकृत गरिदिएको छु र अरू पनि सिँचाइ विद्युतीकरणलाई भनेर 2 करोड जतिको हामीले गरेका छौँ। आगामी दिनमा हामी यो क्षेत्रलाई तपाईँहरूले जुन हिसाबले चुनौती लिनुभएको छ त्यसको लागि हामी पनि त्यसको लागि सिँचाइ विद्युतीकरणको लागि हामीले गर्नुपर्ने, हाम्रो पार्टमा गर्नुपर्ने हेरेर हामी सहयोग गर्ने नै छौँ। र सरकारलाई पनि मैले पटक पटक भनेको छु, नेपालको लागि अब अति जरुरी भनेको सिँचाइ विद्युतीकरण हो। तराई फाँटहरूमा विद्युत पुर्याउनुपर्छ, खेत खेतमा विद्युत पुर्याउनुपर्छ। यसको लागि आगामी बजेटमा यसलाई विशेष प्राथमिकता दिएर गर्नुपर्छ भनेर मैले पनि त्यो आवाज उठाइरहेको छु, उठाउनेछु। र प्रदेश सरकारले पनि केही 48 करोड जति सिँचाइ विद्युतीकरणलाई छुट्याएको छ भन्ने मैले सुनेको छु। उहाँहरूले गरेको कार्यक्रममा पनि त्यसमा त्यो कार्यक्रम अन्तर्गत पनि धेरै काम हुनेछ। नगरपालिका आफैले पनि धेरै सहयोग गरिराख्नु भएको छ। सिँचाइ विद्युतीकरणमा हाम्रो पहिलो प्राथमिकता हुनेछ र युनिटसम्म फ्री छ, तपाईँहरूले पाल्नुहोस्। 30 रुपियाँ 20 युनिट बाल्नको लागि धेरै सानो एउटा फ्यान पनि बाल्यो चलायो भने पनि 20 युनिट महिनाको खपत हुँदैन। किन चोर्नु पर्यो? 30 रुपियाँ बाले तिरेपछि चोर्नै परेन। अनि खेत खेतमा किन चोर्नु पर्यो? अब हाम्रो 9 रुपियाँ पर्ने, प्रति युनिट 9 रुपियाँ पर्छ हाम्रो किन्दा, हाम्रो कस्ट त्यति पर्छ। हामीले 7 रुपियाँ डिस्काउन्ट गरेर 2 रुपियाँमा दिएको छ र त्यो 2 रुपियाँ पनि नगरपालिकाले हामी तिर्दिन्छौँ भनेपछि तपाईँहरूले किन चोर्नु पर्यो? चोर्नै परेन। अब नचोरिकन बाल्न चाहिँ पम्प गर्नुहोस्। त्यो मिटर कति आउँछ नगरपालिकालाई बुझाइदिनुहोस्। 2 रुपियाँको उहाँले तिर्नुहुन्छ, चोरी किन गर्नु? 30 रुपियाँ त तपाईँहरूले जे गरे 30 रुपियाँ मात्रै तिर्छ। यो देशभरिमा करिब 25 लाख ग्राहकले 30 रुपियाँ तिर्छ। इनर्जी फ्री छ, 20 युनिटभन्दा कमलाई हामीले फ्री गरेका छौँ। देशभरिमा हामीले 25 लाख ग्राहकलाई फ्री गरेका छौँ। भनेपछि यो चोर्नुपर्ने आवश्यकता छैन। समाजमा इज्जतका साथ बाँचेर के अरे बस्न सिक्नुपर्छ। यहाँहरूलाई म यही सुझाव दिन चाहन्छु। यो प्रदेशमा, मध्य प्रदेशको यो क्षेत्रमा मात्रै मैले भर्खरै कुरा गरेको, वीरेन्द्र बजारमा हाम्रो एउटा सबस्टेसन सिद्धिएको छ। बाणगङ्गामा 132 केबीको लाइन ल्याएका छौँ, त्यहाँबाट चाहिँ सप्लाई हुन्छ। अब तपाईँलाई भ्याट्टा भ्याट्टा बत्ती जाने काम हुँदैन। यो सबस्टेसनहरू बनेपछि यो एकदमै रिलायबल सप्लाई हुँदैछ। यो चाहिँ नर्वेजियन ग्रान्टमा हामीले ठुलो यो सुधारको काम गरिरहेछ। अहिले कन्ट्र्याक्टरले अलिक केही समय ढिलो भएको छ, तर धेरै सुधारको कामहरू गरिरहेछ। करिब 5 अरबको त हामीले यो प्रदेशमा सुधारलाई मात्रै गरेका छौँ। अरू सबस्टेसन 9-10वटा सबस्टेसन अहिले बनिरहेको छ। 120 केबी, 400 केबीको लाइनहरू सबस्टेसनहरू बनिरहेछ। टोटलमा अहिले करिब 40 अरबको लगानी हामीले वीरगन्जदेखि यो 2 नम्बर प्रदेशमा मात्रै लगानी गरिरहेछौँ। यी सबै सुधारको लागि, हाम्रो खपत बढाउनको लागि, खपत बढाउने हो, देशभरि खपत बढाउने हो, देशभरि हामीले चाहिँ सुधार गर्ने। अब इलेक्ट्रिकल भेहिकल तपाईँ ठाउँ राख्नुहोस्, रेस्टुरेन्ट चल्छ। अहिले पेट्रोल पम्पभन्दा पनि चार्जिङ स्टेसनको बिजनेस बढेको छ। हिजो चाहिँ लोड सेडिङको बेलामा यो तपाईँहरूले सोच्न पनि सकिँदैन, सम्भवै थिएन। अब लोड सेडिङ छैन, लोड सेडिङ नभएपछि चार्जिङ स्टेसन आएको छ। इलेक्ट्रिकल गाडी देशभरि आएको छ, माइक्रो सबै इलेक्ट्रिकल हुन थाल्यो, सबैले इलेक्ट्रिकल गाडी चढ्नुहोस्, माइक्रो त्यस्तै चलेको छ। अब इन्डक्सन कुकिङमा अब अलिकति चाहिँ पहिला पहिला चाहिँ मान्छेलाई त्यति चाहिँ सहज थिएन। अब दिने पेट्रोलको पम्पमा पैसा किन हामीले विदेशमा पठाउने, यो पैसा यहीँ रहन्छ, नेपालकै विद्युत खपत गर्ने हो। इन्डक्सन कुकिङ गर्नुहोस्, फ्रिज चलाउनुहोस्, सबै चिज चलाउनुहोस्, तर नेपालको विद्युत खपत गर्नुहोस्। खपत भएर बाँकी रह्यो भने बेच्नै पर्छ, फाल्ने होइन। फेरि यो विद्युत चाहिँ जम्मा गरेर फ्रिजमा राखेर म एक वर्षपछि बेच्छु भन्न पाउँदैन। अहिले जेनेरेट भएपछि अहिले खपत गरिहाल्नुपर्छ, खपत भएन भने त त्यो त खेर गयो। त्यो भएको हुनाले हामीले खपत गर्नुपर्छ, खपत नभएको बेचिहाल्नुपर्छ। त्यो व्यापार हो। विद्युतको व्यापार भनेको एकदमै गम्भीर विषय हो। यो अरू आलुको व्यापार गरेको जस्तो हुँदैन। गर्नुपर्ने विषयमा हामी गम्भीर भएर तपाईँहरूलाई सहयोग गर्नेछौँ। जनकपुर क्षेत्रको यो मन्दिर मस्जिदको ठाउँहरूलाई विद्युतीकरण र लाइटिङ सिस्टम गर्नको लागि हामीले चाहिँ धेरै योजनाहरू ल्याएका छौँ। जनकपुरको मन्दिर वरिपरि यो पोलै पोलको सञ्जाललाई रिप्लेस गर्नको लागि हामीले अन्डरग्राउन्ड केबलिङको पनि प्रोजेक्ट ल्याएका छौँ। त्यो प्रोजेक्ट पनि हामीले गरिरहेछौँ। अहिले हामीले मन्दिर, मस्जिद, गुम्बा सबैमा बत्ती पुर्याउने, घर घरमा मात्रै होइन, बत्ती पुर्याउने काम हामीले मन्दिर, मस्जिद, गुम्बाहरूमा पनि पुर्याइरहेका छौँ।
तपाईँ चाहिँ यो पाथिभरादेखि गोसाइकुण्डदेखि धेरै ठाउँमा मन्दिरहरू विकट विकट ठाउँमा हामीले बत्ती पुर्याएका छौँ। बोर्डर बोर्डरमा बत्ती पुर्याएका छौँ। चाइनाको बोर्डरमा, इन्डियाको बोर्डरमा हाम्रो दुईवटा चारवटा घर भए पनि हामीले बत्ती पुर्याएका छौँ। यो काममा अभियानमा लागेका छौँ। तपाईँले यसलाई सहयोग गर्नुहोला। आगामी दिन हामी र खेती गर्दाखेरि सिँचाइ भएपछि खेती गर्दाखेरि अझ प्रडक्टिभ खेती गर्नलाई म सुझाव दिन्छु। बढी बढी प्रडक्टिभ खेती होस् र किसानले सित्तैमा अब सिँचाइ पाउँछ भन्ने ग्यारेन्टी भएपछि त्यो खेतीमा पनि प्रोडक्टिभिटी बढ्नेछ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँहरूको हार्दिक जुन स्वागत गर्नुभयो, यहाँहरूको जुन आजको आतिथ्यतालाई म एकदमै हृदयदेखि नै आभार प्रकट गर्दै म फेरि पनि चाहिँ धन्यवाद दिन चाहन्छु। र कुनै त्यस्तो समस्या भएमा म हाम्रा शाखा प्रमुख, क्षेत्रीय प्रमुख, उहाँहरूलाई, प्रदेश प्रमुख उहाँहरूलाई सम्पर्क गर्नुहोला र मलाई पनि सम्पर्क गर्नुहोला र हामी सकेको, हामीले विद्युत प्राधिकरणले गर्न सक्ने सम्पूर्ण काम हामीले गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।